हाम्रो गोरु हो, गोरु के भयो? पराल खाँदै? कृष्ण दाना। सुपर पशु दाना। बुच्ची। हाम्रो बाछीहरू यो 12-13 महिनाको भयो। यो बाछीहरू 12-13 महिनाको, 12-13 महिनाको बाछीहरू मजाले खर्किरहेको छ। यो चाहिँ, तर यो चाहिँ ब्याउने, यो ठुलो कालो चाहिँ, अरू चाहिँ 12-13 महिनाको बाछीहरू हाम्रो घाममा खर्किरहेको छ। यता सुपर नेपियर हरियाली, यता अलि अल्गो, यता अलिक होचो होचो भइरहेछ। हामी चाहिँ यता गाईहरू खर्किरहेछन् धमाधम। मसिनो बाछाहरू, अहिलेको सालको बाछा यतातिर सुतिरहेछ घाम ताप्दै। यो आगो पनि ठुल्ठुलो हुन्छ यिनीहरू फेरि। उहाँले हाम्रो हार्भेस्टर मेसिन चाहिँ यहाँ ठाडो परिरहेछ। साइलेज काट्ने बेला पनि हुन लागेछ। हाम्रो हार्भेस्टर पहिला पहिला मान्छेहरू घाँस काट्ने कचिया भन्थ्यो, अहिले चाहिँ के हो हार्भेस्टर कि के हो यसको नाम चाहिँ हार्भेस्टर क्लास कम्पनीको होइन छ। यता हाम्रो साइलेज पिट खाली भइसक्यो। साइलेज पिटको चाहिँ मकै बारी चाहिँ तल छ, मकै काट्ने बेला हुन लागेको छ। सायद अब 15-20 दिनमा हाम्रो साइलेज काट्न पनि सुरु हुन्छ होला। अहिले चाहिँ हाम्रो साइलेज नभएको स्थिति, साइलेज नभएर हरियो घाँस र दाना मात्रै खुवाउँदैछौँ। पराल र यसरी चाहिँ चरीबरी बनाएर खुवाउनुपर्छ गाईलाई।
कति मजा छ आजकलको जमानामा हेर्नुहोस्, गाईबस्तु पनि पुरै पहिला पहिला जङ्गलमा होइन, अब पुरै वस्तु लिएर जङ्गलमा हेर्न जानु पर्थ्यो, अब अहिले त पर्दैन। हेर्नुहोस् टक्कसँगले चाहिँ होइन यसरी घाँस काट्ने होइन, अनि त्यहाँबाट कसरी गाईबस्तु मजाले खर्किरहेको हुन्छ यसरी घाममा, उनीहरूलाई पनि सुबिस्ता, अब घुम्नु परेन, घाँस अगाडि यहाँ हालिदिने। बिहानै 4 बजे घाँस हालिदिइसकेका छौँ, घाँस हालेर खाएर उनीहरू मजाले यहाँ यसरी घाँस काटिरहेको छ र पनि उनीहरू मस्त सुतिरहेको छ। यिनीहरू चाहिँ, तर यिनीहरू चाहिँ दुईवटा चाहिरहेको छ, अरू चाहिँ मजासाथले आनन्दपूर्वक सुतिरहेछ। हेर्नुहोस् अब हेर्नुहोस् उनीहरूलाई भोक तिर्खा केही छैन, उनीहरूलाई पानी अब यता पानी अडेर राखिदिएको छ, तिर्खा लाग्यो भने उठेर आउने पानी खाने होइन, नत्र भने सुतेको सुतेको आनन्दसँगले मजाले। अब अलिक घामतिर भयो भने यता भित्र आएर बस्छ यहाँ चिसो एरियामा, नत्र भने बाहिरै बस्छ उनीहरू मजासाथले बाहिर बसेर घाँस पानी खाँदै बस्थे। मस्तसँगले पहिला पहिला अब हामी केटाकेटी हुँदाखेरि पुरै जङ्गलमा घाँस काट्नलाई पुरै पिल्लिलिलिलिलिली माथि भिरको रुखको टुप्पा टुप्पामा चढेर घाँस काटिन्थ्यो। अहिले त अब हेर्नुहोस् है, पर्दैन, पुरै अब वस्तुलाई यसरी चाहिँ घाँस पराल होइन दाना पुरै थुपारेको छ किड्याङ होइन। बेलुका अब साँझ भएपछि घाँस हाल्ने, बिहान उज्यालो भएपछि घाँस हाल्ने होइन। कति आनन्द छ त हेर्नुहोस्, गाई बस्तु पाल्नलाई त्यत्तिकै मजा छ होइन। अब घाँस पराल राखेको छ टनाटन होइन, वस्तुलाई पनि अब के अरे हेर्नु परेन, यसो बिहान बिहान र बेलुका घाँस हाल्दै भइहाल्यो, के चाहिन्छ, कति आनन्द छ। आम्मामा हेर्नुहोस् त अहिलेको जमानामा गाईबस्तु पाल्नु यति आनन्द र यति सुविस्ता छ। बास घाँस पानी पराल दाना मात्रै पुर्याउनु पर्छ, खान्छ उसले टन्न टन्न दुध दिन्छ होइन। दुध लिएर चाहिँ अब टक्कसँगले पहिला पहिला त अब होइन मुही पार्नु पर्थ्यो, आजकल मुही पनि पार्नु पर्दैन, सिधै के भन्दाखेरि चाहिँ डेरीमा लगिदिएपछि दुध लगिदिएपछि डेरीवालाले ड्याम ड्याम पैसा दिइहाल्छ। कति आनन्द छ आजकल वस्तु पाल्नुपर्छ। देख्न सक्नुहुन्छ यो माथिल्लोपट्टितिर यो एरियातिर कोपी लगाएको छ, यो चाहिँ सब्जी खेती हो माथिल्लोपट्टि। त्यसमा अब कोला खेती छ त्यता नजिकै, हाम्रो चाहिँ यहाँनिर बिचमा यता तल्लोपट्टि पनि ए तोरीबारी, त्यतातिर चाहिँ कोला खेती। यो अगाडितिरको सबै हाम्रो घाँस, यता अगाडि पनि घाँस, यता पछाडिपट्टि पनि घाँस छ हाम्रो चाहिँ यतातिर। अब केही समयपछि फेरि हामी यहाँ हाम्रो यहाँ तल देखिएको यो जुम गरेर देख्दाखेरि त्यो कालो कालो पर देखिएको चाहिँ हाम्रो चाहिँ मकै रोपेको छ। त्यहाँनिर चाहिँ कम्ती 5-6 बिघा जति। अब त्यो तुरुन्तै काट्ने बेला हुन लाग्यो, गाईकै लागि हो त्यो पनि। गाईको लागि चाहिँ विशेष सुविधा होइन। अब खानपिन र दाना पानी विशेष गरी चाहिँ उनीहरूलाई चाहिँ आहाराको चाहिँ व्यवस्थापन गर्ने र अनि आनन्दसँगले चाहिँ गाईबस्तु पाल्ने र मजाले दुधको चाहिँ होइन उत्पादन गर्ने र बजार मार्केटिङ गर्ने, अब बजारमा बेच्न लाने, कसैले नबेच्नेहरूले चाहिँ डाइरेक्ट लगेर डेरीमा दिने दुध, त्यस्तो चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। र हामीले पनि त्यस्तै त्यही चिजलाई फलो गर्दै हामी अगाडि बढिरहेछौँ र आउने दिनहरूमा पनि हामी निरन्तर यही कृषि क्षेत्रमा चाहिँ हामी लगनशील रूपमा चाहिँ अगाडि बढ्दैछौँ र आउने दिनहरू पनि बढ्नेछौँ र बढ्नुपर्छ सबैजना। जय किसान, जय कृषि। र यो धरतीको चाहिँ सबैले सम्मान गर्नुपर्छ, माटोको सम्मान गर्नुपर्छ र यो माटोमा हरेक चिज उब्जाएर खानुपर्छ। जय माटो।